यस्तो हुँदाखेरि हाली पनि हाल्थ्यो कि, त्यतिखेर म थिइनँ नि त, हामीहरू थिएनौँ नि त, देखाओस् त हालेर मार्कामा, बुझ्नुभयो नि।
होइन, 80% तपाईँको साथी तपाईँको बात काटेको
सुन्नुहोस् न, म बुझ्छु, जिम्मेदारी का साथमा पनि उत्तर दिन्छु। हेर्नुहोस्, तपाईँले एउटा त्यस्तै मार्का भन्नुभयो, त्यसको जवाब दिइहालेको। हेर्नुहोस्, एउटा स्वाभाविक कुरा हो, बुझ्नुभयो नि। आज 12 पन्नाको फर्म फिलअप गर्दाखेरि जमिन छ कि छैन यस नो मात्रै अप्सन हुँदाखेरि, अनि अब यहाँ 80% हेर्नुहोस्, चिया बगान, सिन्कोना बगान, बिआई फन्ड, फोरेस्ट, अरू त अब रहेको त्यो 20% मात्रै छ। र धेरै अन्यलतामा जनताहरू छन्, धेरै साथीको भिडियो पनि हेरेँ, धेरैले कमेन्ट गरिरहेको छ। यहाँ जिटिएका प्रवक्ताले पनि त आजसम्म पनि बीजेपीका प्रवक्ता भएर ट्याउ ट्याउ गरिरहेका छन्, सबैको हेरे, तर समाधान चाहिँ कसैले भनेको छैन। यसो गर्दा चाहिँ उचित हुन्छ, किनभने यो समस्या त आजको सरकारले गर्दा उत्पन्न भएको होइन नि त, बुझ्नुभयो नि। यो लामो समयदेखि समस्या छ, त्यो समस्याको समाधान गर्ने आजसम्म हामीले प्रयास गरेनौँ। र आज कसैले एउटा सरकारी स्किम आउँदैछ भने, बुझ्नुभयो नि, यहाँ मार्का परोस्, गोर्खालाई खेच्छु भनेर त त्यो फर्म बनाएको होइन, बुझ्नुभयो नि। त्यो 3000 दिनका लागि बनाएको। त्यो 3000 दिँदाखेरि धेरै कुरा म भेरिफाई गर्नु पर्यो, किनभने बङ्गलादेशदेखि काँडेतार काटेर छिरेर आएर बसेका छन्, तपाईँलाई पनि थाहा छ। उहाँहरूबाट यो 3000 रुपियाँ बचाउनका लागि, बुझ्नुभयो नि, यो हामीहरूको ट्याक्सको पैसा बचाउनका लागि उहाँहरूको प्रयास थियो। अब त्यो प्रयासमा यस्तो प्रकारको स्थिति पनि उत्पन्न हुन्छ, भयो पनि। र मैले धेरै 2-3 दिनसम्म यो सुझावहरू हेरेँ, समाधान त मैले केही सोचिनँ। र अल्टिमेटली मेरो आज बिहान मुख्यमन्त्रीजीसँग नि बात भयो, चिफ सेक्रेटरीसँग नि बात भयो, यो स्किम लन्च हुनुभन्दा अगाडि मैले हिजै पत्रचार पनि गरिसकेको छु। यहाँ एउटा कोलम थपिदिनु तपाईँले, मतलब सिन्कोना बगान या तपाईँको चिया कमानमा मतलब रेजिडेन्ट गर्ने को पनि एउटा अप्सन थपिदिनु भनेर मैले भनेको छु। उहाँले एग्री गर्नुपर्छ र चाँडै मलाई लाग्छ त्यसमा एउटा परिवर्तन भएर पनि आउँछ। म भोलि पनि मुख्यमन्त्रीजीलाई भेट्दैछु, व्यक्तिगत रूपले पनि यो कुरा राख्छु। र सँगसँगै आज चिफ सेक्रेटरी साहबले पनि यो भन्नुभएको छ, हामीहरू गाउँ गाउँमा पनि क्याम्प लगाएर एटलिस्ट अस्ति हामीले भेट्दा पनि मुख्यमन्त्रीजीले के भन्नुभयो, पहाडी क्षेत्रमा सबैलाई एकै ठाउँ बोलाएर बिडिओ अफिसमा बोलाएर फर्म फिलअप गर्न सकिँदैन। यहाँ चाहिँ बिडिओलाई भनेको छ सरकारी व्यवस्थाले घर घरमा गएर फर्म फिलअप गर्ने, हेल्प गर्ने, सहयोग गर्ने, सहायता गर्ने मुख्यमन्त्रीजीले एकदम स्पष्ट रूपले उहाँहरूलाई आदेश पनि दिनुभएको छ। हामीहरू मिलेर गर्छौँ। हेर्नुहोस्, आत्तिनु केही पनि पर्दैन, बुझ्नुभयो नि। अब आत्तिँदाखेरि मतलब फाइदा केही पनि छैन, स्वाभाविक कुरो हो, यो आत्तिने कुरा पनि हो। तर अब त्यसका लागि हामीहरू छौँ नि त, जनताले त्यही भएर त तिमी सांसद, तिमी विधायक, तिमी फलानु भनेर पठाएको त, तिमी उता जिटिए पेन्सन उसलाई भन्नु तिमी भ्रष्टाचार गर, तिमी विकास गर, तिमी समाधान गर, काम बाँडिँदैछ नि त जनताले। सो एकदम म तपाईँलाई भन्नु,
भनेपछि जबसम्म तपाईँको त्यो करेक्सन भएर आउँदैन तबसम्म चाहिँ फर्म नभर्नु नै।
हेर्नुहोस्, म त्यसो भन्दिनँ अहिले, म किन भन्दा त्यो त सरकार र प्रशासनले लिने कुरा हो, भर्नु नभर्नु त्यो जनतामाथि अहिले छोडिदिनु है। मैले यति रिक्वेस्ट निवेदन गरेको छु, त्यसमा एउटा चिया बगान र सिन्कोना बगानको पनि अप्सन हालिदिनु भनेर भन्नु भएन। अनि चाँडै नै त्यसको व्यवस्था हुन्छ, अहिले आत्तिनु पर्दैन, भरिहाल्नु पनि ठिकै छ। अब भर्नु भएको छैन 2-4 दिन पर्खिन्छु भन्दा पनि पर्खिँदा हुन्छ। त्यसका लागि जे पनि उचित व्यवस्था मेरो जनताका लागि गर्नुपर्छ म अवश्य गर्छु। तपाईँको 3000 रुपियाँ आउँछ, अनि मलाई पनि डर लाग्छ नि त हौ, आज त्यहाँ ल्यान्डलेस लेखेर भोलिको दिनमा हौ त बङ्गलादेशबाट आइस कि क्या हो भन्न थाल्यो मेरो मान्छेलाई, बुझ्नुभयो नि। अनि यो सरकार आज छ, भोलि मेरो कुरा नबुझ्ने सरकार आउला, त्यतिखेर फेरि के गरौँ? यो चिन्ताको विषय हो, म पनि बुझ्छु, सेन्सिटिभ विषय पनि हो, त्यो सेन्सिटिभ विषय हो र त्यो विषयलाई म त्यसरी नै जसरी पनि अगाडि मतलब कुरा पुऱ्याउनु पर्छ म पुर्याइरहेको
यो समाधानको कुरा गर्नु भने राजुजी क्या समाधान त योभन्दा अगाडि टिएमसी सरकारले गर्नु खोजेको थियो चिया बगानको वासीको लागि 5 डेसिमल भनेर, त्यसको एकदमै व्यापक रूपमा विरोध भयो।
राजु, एउटा प्रश्न यो।
बीजेपी सरकारले पनि त्यसलाई नेता ल्याउँदैन भन्ने नि।
होइन। त्यो
यहाँको जनमानसको चाहना चाहिँ के थियो भने जति जमिन आफ्नोमा छ त्यति नै जमिन पाएको हुनुपर्छ भन्ने उहाँहरूको चाहना हो।
त्यही हो, हामीहरूको अडान आजसम्म पनि त्यही हो। त्यसैले 5 डेसिमलको जनताले विरोध गरेको हो। त्यो 5 डेसिमल थापेका थियौँ भने 5 डेसिमल बाहेक जमिन हामीले पाउँथ्यौँ, कहिले पाउँदैन थियौँ। त्यो हेर्नुहोस्, मेरा बाउको जमिन चिया त्यहाँनिर कमान त्यहाँनिर सुरु हुँदाखेरि घर बाहेक त्यो अरू बाढी खेती त्यतिखेर किन 1 पैसा 5 पैसा 10 पैसा तपाईँको तन्खा हुन्थ्यो, सागसब्जी खेतीबाडी गरेर खा भनेर अलग्गै छुट्याइदिएको, बुझ्नुभयो नि। अनि त्यो त मेरो बाउको जमिन हो, मेरो अधिकारमा जमिन छ, त्यसको पट्टा त मैले पाउनु पर्यो नि त।
अनि 5 डेसिमल मात्रै दिएर भोलि अरू त्यो जमिन चाहिँ कसले लान्छ? खराखुरुक पारेर आज हेर्नुहोस् बिक्री भइरहेछ त, चिया बगान बिक्री भइरहेछ, होटेलका लागि जमिन बिक्री भइरहेको छ र अल्टिमेटली यही प्रकारको अवस्था भने त भोलिको दिनमा त केही पनि रहँदैन। आज दार्जिलिङमा जमिन बाँचेको छ because of यो टी गार्डनले गर्दा, सिन्कोना बगानले गर्दा, नभए यो सबै मासिसक्थ्यो। र चिया बगानसँग हामीहरूको भोलिको भविष्य जुडेको छ र त्यति सेन्सिटिभका साथमा यो विषयलाई हामीले दिनु।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।